सो हेलो गाइस, सबैजनालाई welcome छ मेरो न्यू डे न्यू भिडियोमा। अनि आज चाहिँ मेरो धेरै लामो पछि एउटा भिडियो, छोटो मिठो भिडियो ल्याउन त भनेर मलाई भिडियो बनाउनु मन लाग्यो। अनि म चाहिँ ड्युटी गरेर पनि भर्खर भर्खर आएको, अनि त्यही भएर भिडियो बनाउनलाई यहाँ बाहिर एकछिन निक्लेको। अनि नयाँ हुने सब्सक्राइब गरिदिनु होला, अनि एक लाइक एक कमेन्ट पनि गरिदिनु होला। अनि गाइस मेरो चाहिँ के भने एउटा केही भन्नु मन लाग्यो भनौँ न, केही कुराहरू। अब नेपाली भएपछि नेपालीलाई लुट्छ भनेको हो रहेछ गाइस। नेपालदेखि पनि दलालले लुटेर यहाँ अर्काको देशमा काम गर्नु पठायो। अब यहाँनिर पनि लुट्ने नेपालीहरू बसेको छन्, चुतियाहरू। हिजो अब यहाँ दुबईमा इन्सुरेन्स बनाइरहनु पर्छ, इन्सुरेन्स बनायो भने फाइन आउँछ नि त, अनि फाइन आउँछ। अनि त्यही भएर मेरो हिजोसम्म इन्सुरेन्सको डेट सकेको थियो। अनि म हिजो 6 महिनाको लागि इन्सुरेन्स बनाउनु गएँ। इन्सुरेन्स बनाएर अनि त्यहाँनिर अब यसो देख्दा नेपाली होटेल देखियो। वा अब नेपाली भएपछि नेपाली होटेल, नेपाली नेपाली नै होला भनेर खुसी हुन्छ नि त, अब खुसी लाग्छ। अनि त्यहाँ गएर अब गयो दुईजना, अनि मेनु, अनि त्यसपछि के के पाउँछ, चाउमिन साउमिन के के पाउँछ भन्यो। ल ठिक छ, चाउमिन पाउँछ, के को चिकन सिकन यताउता सबै पाउँदो रहेछ, अनि सुँगुरको पनि पाउँदो रहेछ। अब म त लिम्बू सुँगुरको साह्रै मिठो लाग्छ है मलाई, अरूभन्दा नि सुँगुर फेभरेट लाग्छ। अनि ल सुँगुरको चाउमिन हामीलाई बनाएर दिनु न त 2 प्लेट, एउटा दाइ थियो, अनि 2 प्लेट मगाएर दिनु न त भन्यो। 2 प्लेट मगायो होइन, अब सुँगुरको प्लेट ल्यायो। अब हेर्दा पनि त्यस्तो प्लेट, एक प्लेट मगाएर ल्याएको यति थियो क्या, त्यस्तो खासै धेरै पनि थिएन। अनि हो घर आएको नि, सो त्यहाँ एकछिन दाइले बोलाएर त्यहाँ एकछिन गरेको त्यहाँ एउटा दाइले। अनि 2 प्लेट मगाएर ल्यायो, खाइयो, त्यो धेरै पनि थिएन, अनि त्यस्तो मिठो पनि थिएन क्या। अब पैसा परेको त्यसको फाल्नु भन्ने मिठो पनि थिएन। अनि अलिक पिरो चाहिँ हालेको रहेछ, अनि पिरो भयो। अनि दाइ पानी छैन, पानी दिने, पानी ल्याइदिने भने मैले होइन। अनि अब मैले सोचेँ अब त्यो अब जगमा अब त्यो लोकल पानी लिएर दिन्छ होला भनेर सोचेँ। अब त्यो लोकल पानी दिन्छ होला भनेर सोचेको, भरे त के को दुईवटा मिनरल वाटर लिएर राखिदिन्छ त ल टक्रक्कै। अब म त अब होइन मिनरल वाटर लिएर राखिदिन्छ किन होला भन्छ। मैले खासमा अब पिउने पानी त्यहाँ त्यतिकै लाग्यो, नेपाली नेपाली हो सोचेर त्यसरी मागेको थिएँ, दुईवटा पानी पिटिक ल्यायो, ठिक छ ल्याइदियो अब होला नि त भनेर, अब दिएको होला नि त भनेर अब हामीले चाहिँ खोलेर खाइयो क्या, आराम चाहिँ खाइयो ओऱ्यो। अनि भरे बिल उठ्दाखेरि भन्छ 15 रुपियाँ प्लेट अरे, प्लेट 30 रुपियाँ भयो। अनि यता पानीको यत्रो बोतल थियो है, धेरै ठुलो पनि थिएन, 2 रुपियाँ लियो। यति महँगो लियो नि गाइज, 1 रुपियाँको 36 रुपियाँ पर्छ। अनि कसरी महँगो, 1 रुपियाँको 36 रुपियाँ हुन्छ नेपालमा, अनि 2 रुपियाँ लियो क्या एक बोतलको, कति भयो त अनि गाइज? यता 15 15 30, यता 4 रुपियाँ 34 रुपियाँ भयो। अनि हिसाब गर्नु त कति भयो? अनि मैले त्यहाँ क्यालकुलेटर यसो गरेर छिटेको, अनि प्लेटको 15 रुपियाँ, 15 नेपालमा 550 रुपियाँ प्लेटको चाउमिन खाइयो गाइस। यति महँगो चाउमिन खाएर आइयो। अनि 36 इन्टु 36 60 70 71 72 रुपियाँको पानी खाइयो है। यति महँगो लुट्यो नि सालेहरूले, नेपाली नेपाली लुट्दो रहेछ क्या भनेको। अनि त्यहाँदेखि थाहा पाएँ क्या मैले गाइस। त्यहाँदेखि त्यो होटेलमा अब लाजिङ पनि जान्न, कहिले पनि जान्न, माछा कुकुरहरूलाई त्यही खाएर पुगोस् साला त्योहरू। 36 नेपालको 550 रुपियाँको चाउमिन खाएर आइयो। आहा, लास्टै महँगो लुटो। अनि हेर त नेपालीले कति लुट्दो रहेछ हेर। उता दलालले लुटेर यहाँ अर्काको देशमा पठायो। अब यहाँनिर पनि लुट्नेहरू मुलाङहरू त्यहाँ होटेल खोलेर बसेको छ। अब नेपाली नेपालीलाई मार हान्ने क्या। त्यही गाइस, मैले चाहिँ यति भन्ने लागेको। अनि तपाईँहरूलाई के कस्तो लाग्छ? यो नेपाली भनेको नेपाली नै हो, दोस्रालाई गाड हान्नु सक्दैन, खुद नेपाली नेपालीलाई लुट्दै बस्छ साला। यो नेपाली म चाहिँ कहिले काम लागेन।